भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय मा लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ। सम्पूर्णमा नमस्कार, हर हर महादेव। बिहान उठेर यो एक चिज खानुस्, उसको घरमा पैसा आउनेछ, सुख शान्ति र समृद्धि छाउनेछ। यसैसँगै यस भिडियोमा हामी जान्नेछौँ कि बिहानको समयमा केही गल्तीहरू छन् जुन तपाईले गर्नु हुँदैन, अन्यथा यी गल्तीहरू तपाईको परिवारको विनाशको कारण बन्न सक्छन्। त्यसैले साथीहरू, पूर्ण जानकारीको लागि यस भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोस्। साथीहरू, साँचो श्रद्धाका साथ कमेन्टमा अवश्य लेख्नुहोस् जय हनुमान। साथीहरू, बिहान उठेर यो एक चिज अवश्य खानुपर्छ। यसले जीवनभर धनको कमी हुन दिँदैन, वर्षभर धन र ऐश्वर्यको पछि लाग्नु पर्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, बिहान उठेर एक चिज जुन कोही मानिसले खान्छ उसको घरमा धन सम्पत्ति छिटो आकर्षित हुन्छ। त्यो व्यक्ति रातारात माता लक्ष्मीको कृपा पाउन सक्छ। साथीहरू, तपाईले अक्सर मानिसहरूले धेरै कुराहरू गरेको सुन्नुभएको होला कि उनीहरूको घरबाट गरिबी र पैसाको तङ्गी, पैसा टाढा जाँदछ, भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन, गरेको कामहरूमा सफलता मिल्दैन, उनीहरू दिन प्रतिदिन धनको अभाव हुँदै जान्छ। सम्भवतः यी कुराहरू तपाईसँग पनि भइरहेका हुन सक्छन्, तर तपाई यी सबैको पछाडि लुकेको कारण थाहा पाउन सक्नु भएको छैन। कारण के हो भने तपाईले गरेका केही गल्तीहरू, हाम्रो धर्मशास्त्रमा केही नियम र कुराहरू बताइएका छन् जुन हाम्रा पूर्वज र बाबुबाजेहरूले हामीलाई बताउने गर्थे, तर आजको समयमा कसैले पनि यी कुरालाई ध्यान दिनु आवश्यक मान्दैनन्। तर जब तपाईको जीवनमा धनको समस्या आउँछ तब मानिसहरू यसको कारण जान्न चाहन्छन्। घरमा गरिबी आउनुको कारण हामी आफै हौँ। हामीले गरेका कामहरू नै हाम्रो सफलतामा बाधा बन्न सक्छन्। यदि तपाई बिहान उठेपछि यस्ता कामहरू गर्नुहुन्छ भने तपाई आफैले गरिबीलाई आफ्नो घरमा आमन्त्रित गर्दै हुनुहुन्छ। त्यसैले साथीहरू, आजको यस भिडियोको माध्यमबाट हामी तपाईलाई ती कामहरूको बारेमा बताउनेछौँ जुन बिहान उठेपछि कहिल्यै गर्नु हुँदैन। त्यसो भए आउनुहोस् जानौँ कि ती कामहरू के के हुन् जुन बिहान उठेपछि गर्नु हुँदैन र के के कामहरू गर्नुपर्छ। साथै हामी जान्नेछौँ कि कुन चिज हो जुन बिहानको समयमा खाली पेटमा खाँदा सम्पूर्ण धन प्राप्त हुन सक्छ। तर यसभन्दा पहिले साथीहरू, म तपाईहरूलाई अनुरोध गर्दछु कि भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्। त्यसैगरी सुरु गरौँ आजको विषयवस्तुतर्फ। नम्बर 1 मा छ ऐनामा आफ्नो तस्बिर नहेर्नु। साथीहरू, यदि तपाई बिहान उठेपछि सबैभन्दा पहिले ऐनामा आफ्नो अनुहार हेर्नुहुन्छ भने यो गल्ती कहिल्यै नगर्नुहोस्। शास्त्रहरूमा यो कुरा धेरै ठाउँमा उल्लेख गरिएको छ कि बिहान उठेपछि पहिले ऐना हेर्नु हुँदैन। बिहान उठेपछि ऐनामा आफ्नो अनुहार हेर्नु भनेको दरिद्रता, दुर्भाग्य र समस्याहरूको निमन्त्रणा गर्नु हो। त्यसैले बिहान उठेपछि तुरुन्तै ऐना नहेर्नुहोला। यस कुरामा विशेष ध्यान राख्नु आवश्यक देखिन्छ। त्यसैगरी नम्बर 2 मा छ बिहान उठेपछि खाना खानु। आजको युगमा मानिसहरू बिहान उठेपछि बिस्तारामै चिया, नास्ता वा खाना खान थाल्छन्। यदि तपाईले पनि यही गल्ती गर्नुभएको छ भने तपाईलाई यो जानकारी दिन चाहन्छु कि शास्त्र अनुसार नुहाएर दाँत सफा गरेर र सूर्यदेवलाई जल चढाएर मात्र खाना खानु उचित मानिन्छ, किनभने सूर्यदेवबाट नै हामीले अन्न प्राप्त गर्छौँ र सूर्यदेवलाई धन्यवाद नदिई खाना खानु अनुचित मानिन्छ। जसलाई बिहान उठेपछि चियाको आदत छ, चियाको बानी छ, उनीहरूले तुरुन्तै यो छोड्नुपर्छ। दाँत सफा गरेर कुल्ला गरेर मात्र चिया पिउनु राम्रो मानिन्छ। नम्बर 3, आफ्नो भाग्यलाई दोष दिनु। बिहान उठेपछि आफ्नो भाग्यलाई दोष दिनु अत्यन्तै अशुभ मानिन्छ। बिहान उठेपछि जुन मुखले ईश्वरको नाम लिनुपर्छ, यदि त्यही मुखले नकारात्मक कुराहरू मात्र बोल्ने गर्दछ भने जीवनमा धेरै समस्याहरू आउन सक्छन्। बिहान उठेपछि ईश्वरको ध्यान गर्नुपर्छ, यसले पुरा दिन शुभ र फलदायी बनाउँछ।
त्यसैगरी चौथो नम्बरमा छ गङ्गाजलको प्रयोग। हाम्रो शास्त्रहरूमा गङ्गाजलको धेरै महत्त्व छ। पौराणिक कथाहरूका अनुसार गङ्गा एउटा यस्तो नदी हो जसमा देवी देवताहरू आफैले स्नान गरेका छन्। त्यसैले गङ्गाजललाई धेरै पवित्र मानिन्छ। राति सुत्नु अघि तामाको लोटामा थोरै गङ्गाजल राख्नुहोस् र रातभर त्यसलाई छोपेर राखेर बिहान उठेपछि त्यस जलले आफ्नो ओछ्यानमा छ्याप्नुहोस्, आफ्नो घरमा छर्किनुहोस् र थोरै जल नियमित रूपमा पिउने गर्नुहोस्। नियमित रूपमा यसो गर्नाले भगवान श्रीकृष्णका अनुसार युगौं युगदेखिको कृपा प्राप्त हुन्छ। यस्तो व्यक्तिलाई लक्ष्मीको कृपा प्राप्त हुन्छ। मान्यता छ कि यदि कसैको मृत्युको समयमा कसैको मुखमा गङ्गाजल हालिन्छ भने उसका पाप कर्महरू नष्ट हुन्छन् र उसले मोक्ष प्राप्त गर्दछ। गङ्गाजल कहिल्यै अशुद्ध हुँदैन र यो कहिल्यै बिग्रिँदैन। त्यसैगरी नम्बर 5 मा छ भगवानको दर्शन गर्नु। यदि तपाई चाहनुहुन्छ कि तपाईको जीवनमा नकारात्मक र दरिद्रता नाश होस् तब बिहान उठेपछि यो काम अवश्य गर्नुहोस्। बिहान उठेपछि सबैभन्दा पहिले आफ्नो अनुहार ऐनामा नहेरी भगवान श्रीकृष्ण, ठाकुरजी वा हनुमानजीको दर्शन गर्नुहोस्। आफ्नो कोठाको अगाडिको भित्तामा उनीहरूको तस्बिर राख्नुहोस्। बिहान उठेपछि उनीहरूको दर्शन गर्नुहोस्। यसले मानिसको जीवनमा उन्नति गर्दछ। बिहान उठेपछि धरतीलाई स्पर्श गर्नुहोस्, धरती मातालाई आशीर्वाद लिनुहोस् र उनीसँग क्षमा मागेर बल्ल जमिनमा खुट्टा राख्नुहोस्। यसले भाग्यमा पर्ने अवरोधहरू हटाउँछ। स्नान गरेपछि पूर्वजहरूको आशीर्वाद, आफूभन्दा ठुला बडाहरूको आशीर्वाद लिनुहोस्। यदि उनीहरू छैनन् भने उनीहरूको तस्बिरलाई नमस्कार गर्नुहोस्। अब हामी जान्नेछौँ कि बिहानको समयमा कुन चिज भगवान श्रीकृष्णका अनुसार खानुपर्छ। चामलको दाना नम्बर 1 मा छ चामलको दाना। घरबाट बाहिर निस्किनु अघि बिहानको समयमा 2-4 दाना चामल खानुस्। यसले गर्दा माता लक्ष्मीको कृपा प्राप्त हुन्छ। नम्बर 2 मा छ भगवानको फूल। बिहानको समयमा काममा जान घरबाट बाहिर निस्किनु अघि भगवानको गलामा चढाइएको फूलको माला वा चरणमा चढाइएको फूलकोबाट एक पात निकाली आशीर्वाद स्वरूप राख्नुहोस्। यसले ईश्वरको कृपा प्राप्त गराउँछ र तपाईले गरेका कामहरू सफल हुनेछन्। मिठो कुराहरू खानु। भगवान श्रीकृष्णले भन्नुहुन्छ कि जब तपाई कुनै राम्रो कामको लागि बाहिर जानुहुन्छ मिठो अवश्य खानुहोस्, तर याद गर्नुहोस् बिहानको समयमा मिठो खानु सर्वोत्तम मानिन्छ। यसले तपाईको राम्रो मार्ग खोल्छ र तपाईले चाहेका सबै कुराहरू प्राप्त हुन्छ। भगवान श्रीकृष्णले यो पनि बताउनु भएको छ कि आफ्नो निधारमा चन्दनको टिको लगाउनाले मानिसलाई विजय प्राप्त हुन्छ। त्यसैले आफ्नो निधारमा चन्दनको टिको अवश्य लगाउनु। शास्त्रमा भनिएको छ कि बिहान टीका लगाएर बाहिर निस्केपछि व्यक्तिमाथि ईश्वरको कृपा सधैँ बनिरहन्छ र उसको कुनै पनि अरूले नोक्सान गर्न सक्दैन। निधारमा टिको लगाउनाले कालले पनि तपाईलाई केही गर्न सक्दैन। त्यसैले यस्ता व्यक्तिहरूको अकालबाट मृत्यु हुनबाट बच्न सक्छन्। त्यसैले कुनै पनि काम विशेष वा घरबाट बाहिर निस्किँदै गर्दा निधारमा टीका लगाएर निस्किनु उत्तम मानिन्छ। शास्त्रमा भनिएको छ कि जो मानिसहरू नियमित रूपमा सूर्यदेवलाई जल चढाउँछन्, नियमित रूपमा सूर्यको पूजा गर्छन्, उनीहरूले घर परिवार र समाजमा मान सम्मान प्राप्त गर्छन्। उनीहरूले राम्रो स्वास्थ्य र लामो आयु पाउँछन्। यस उपायले छालाको चमक पनि बढाउँछ र स्वास्थ्य सम्बन्धी लाभहरू प्रदान गर्दछ। हरेक दिन घरबाट बाहिर निस्कनु अघि थोरै दही र चिनी खानुहोस्, यसलाई शुभ मानिन्छ। यस उपायले रोकिएका कामहरूमा सफलता मिल्छ र नकारात्मकता टाढा हुन्छ। बिहान नुहाएपछि तुलसीलाई जल चढाउनुहोस्। तुलसीको सानो सेवाले पनि देवी देवताहरूको कृपा प्राप्त हुन्छ। शास्त्रहरूमा भनिएको छ कि जसको घरमा तुलसी हुन्छ र जो तुलसीको हेरचाह गर्छन् उसलाई सुख र समृद्धि प्राप्त हुन्छ। साथीहरू, हरेक दिन घरको मन्दिरमा पूजा गर्नुहोस्, दियो बाल्नुहोस् र अगरबत्ती बाल्नुहोस्। दियो र अगरबत्तीको धुवाले घरको वातावरण नकारात्मक ऊर्जालाई नष्ट गरेर सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वास्तुका अनुसार हरेक दिन घरमा दियो बाल्नाले वास्तुका धेरै दोषहरू पनि हराउँछन्।
यसैसँगै यो कुरा पनि ध्यानमा राख्नुहोस् कि घरमा बिहानको समयमा वातावरण शान्त हुनुपर्छ। केही घरहरूमा बिहान उठ्न साथ झगडाहरू हुने, अपशब्दहरू प्रयोग हुन थाल्छन्, चाहे पति पत्नी बीच होस् वा आमा छोराछोरी बीच होस् वा अन्य परिवारका सदस्यहरू बीचमा नै किन नहोस्। जसको घरमा बिहान उठ्न साथ झगडाहरू सुरु हुन्छ त्यस घरबाट माता लक्ष्मी तुरुन्तै टाढा हुनुहुन्छ। त्यसैले बिहान उठेपछि एक अर्कासँग मिठो बोल्नुहोस्, भगवानको नामहरू लिनुहोस्। जसको घरमा शान्ति छ त्यस घरमा माता लक्ष्मी सधैँ बस्ने गर्नुहुन्छ। साथीहरू, ज्योतिष शास्त्रका अनुसार प्रतिदिन बिहान उठेपछि आफ्नो दुई हातहरू हेर्नुपर्छ। मान्यता छ कि दुई हातहरूमा देवी लक्ष्मीको वास हुन्छ। यसो गर्नाले देवी लक्ष्मी प्रसन्न हुन्छन् र आशीर्वाद दिन्छन्। ज्योतिष शास्त्रका अनुसार यदि तपाईँ नियमित रूपमा बिहान उठेर नुहाएपछि गौमाताको पूजा गर्नुहुन्छ, उनलाई केही खाना खुवाउनुहुन्छ भने सबै देवी देवताहरू प्रसन्न हुन्छन् र आशीर्वाद दिन्छन्। गौमाताको सेवा गर्नाले देवी लक्ष्मीको विशेष कृपा प्राप्त हुन्छ। बिहान उठेपछि भगवान सूर्यदेवलाई जल चढाउन नबिर्सिनुहोस्। जसको घरमा मानिसहरूले यसलाई नियमित रूपमा गर्छन् त्यस घरबाट दरिद्रता टाढै रहन्छ। यदि तपाईले बच्चाहरूको हातबाट सूर्यदेवलाई जल चढाउनु भयो भने उनीहरूको बुद्धि विकास पनि हुन्छ। त्यसैले साथीहरू, यी कामहरू जुन बिहानको समयमा घरमा गर्नुपर्दछ र साथै मैले तपाईहरूलाई बताएको छु कि कुन चिज बिहानको समयमा खानुपर्छ। यदि तपाई पनि चाहनुहुन्छ कि तपाईको घरमा माता लक्ष्मीको आशीर्वाद तपाईमाथि बनिरहोस् भने यस भिडियोलाई लाइक गर्नुहोस्, एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा जय माता लक्ष्मी अवश्य लेख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।